हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आज मदर्स डे, सबैजना आमाहरू सबैलाई नै एकदम मेरो मनभित्रबाट नै एकदम धेरै धेरै शुभकामना छ। अनि हाम्रो चाहिँ अब यही मदर्स डेको दिन अब आमा नहुनेहरूलाई चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ होइन। बिहानदेखि नै अब सबैजना त अब आफ्नो आफ्नो आमाहरूसँग हुन्छ, अब हामी चाहिँ आमाको याद मात्रै छ क्या। खुसीको माहौल होस् जे होस्, आमाको चाहिँ अब याद नआएको त दिनै हुँदैन होइन साथीहरू। अनि आज बिहानदेखि नै एकदम कस्तो ऊ हुन्छ क्या, उदास उदास फिल भइराखेको छ। अब र पनि अब यहाँ अहिले हामीले हाम्रो घरमा चाहिँ अब आमाको ठाउँमा दिदी आउनुभएको छ। अनि अब जे भए पनि अब दिदीसँगै मदर्स डे मनाउँदैछौँ हामी चाहिँ। नानीहरूले चाहिँ यहाँ सरप्राइज केक लगाइसकेका रहेछन्, यहाँ यसरी केक लगाइसकेको रहेछन्। यहाँ मैले चाहिँ यहाँ दिदीको लागि सामानहरू ल्याएको छु। अनि यतानिर यहाँ चाहिँ हाम्रो मम्मीको लागि चाहिँ बिहानै हामीले पानीहरू चढाइसकेको छौँ। अनि यस्तै छ मदर्स डे स्पेसल। अनि म मम्मी मेरो लागि नानीहरूले गरिराखेको छन्, अनि मैले चाहिँ दिदीको लागि गरिरहेको छु। र मम्मी नभए पनि अब मम्मीको ठाउँमा दिदी आउनुभएको छ, दिदीलाई पनि हामीले मनबाट नै त्यति नै हामीले माया दिन्छौँ, सम्मान दिन्छौँ, आदर गर्नेछौँ है साथीहरू। अब यहाँ यसरी नै यहाँ मनाएर अब यस पछाडि चाहिँ म फेरि उता घर जानुपर्ने हुन्छ, उता पनि सासू मम्मी हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मेरो चाहिँ अलिक धावा धावै हुन्छ क्या जहिले पनि। अनि अब यहाँ छिटो छिटो मनाएर अनि त्यस पछाडि चाहिँ म फेरि जान्छु झोडा। अनि बाबुलाई नलानु पर्यो, भोलि उसको गेम छ नलानु पर्यो भनेको, तर अब जाने भन्दैछ, उसलाई पनि लान्छु, भरे बेलुका पठाइदिन्छु। के गरेको आँखा त्यो? हेलो गाइस गरिदेऊ न त।
Hello guys.
अब चाहिँ हामीहरू अलिकति सानो यसो म दिदीलाई चाहिँ मुख मिठा गराउने हो, अरू त केही पनि छैन त्यस्तो। र हेर्नुहोस् है साथीहरू, यहाँ मैले चाहिँ अब उता जानुको लागि सबै रेडी बनाएको छु। अनि हेर्नुहोस् यत्रो ठुलो झोलामा चाहिँ मदर्स डेको साथ मदर्स डेकै बहाना गरेर क्या यहाँ सबै सामान लगेर जाँदैछु कि। यो चाहिँ म यहाँ हेर्नुहोस् है, पर्दाहरू तन्नाहरू सबै यो झोलाभरि यो नयाँ किनेको। अनि यहाँ मम्मीको लागि चाहिँ मम्मीलाई ठुलो ब्याग चाहिएको छ भन्नुहुन्थ्यो, अनि यहाँ मम्मीलाई ठुलो ब्याग किनिदिएको। अनि यता दिदीलाई चाहिँ यसले कति डिस्टर्ब गरेको क्या, यहाँ दिदीलाई चाहिँ अस्ति नै मैले किनिदिएको थिएँ खास मदर्स डेको लागि भनेर, तर अगाडि नै आएको थियो र मैले अस्ति दिइसकेको छु। अनि दिदीको लागि चाहिँ अरू नै छ। अनि यसले कति डिस्टर्ब गरेको। अनि यहाँ मम्मीको लागि चाहिँ यसरी ठुलो ब्याग बोक्ने भन्नुहुँदै थियो नि त। कस्तो छ? राम्रो छ?
राम्रो छ।
यताउता हिँड्दाखेरिको लागि सजिलो। मम्मीको लागि यो किनिदिएको छु साथीहरू। अनि यहाँ हेर्नुहोस् न, यहाँभित्र चाहिँ के के छ कि। आमामा, यहाँ हेर्नुहोस्, यस्तो यस्तो छ नि, के के छ यहाँ, स्याम्पूदेखि लिएर ए यो सबै छ मम्मीलाई मनपर्ने कुराहरू। अनि यहाँनिर यहाँभित्र पनि छ लुगाहरू छ, यहाँ चाहिँ लुगा यहाँ 2-3 सेट छ। अब मम्मीलाई को मनपर्छ पर्दैन होइन, अनि यो लगिदिँदैछु यो चाहिँ। अनि अब यो सबै रेडीमा राखेको छु। अनि साथमा छ यहाँ मेरो ब्याग। अनि यहाँ छ फेरि साथमा मेरो लुगा फाटा क्या। अब के गर्नु साथीहरू, हेर्नुहोस् न, यता हिँड्यो उता हिँड्यो लुगै बोक्नुपर्छ क्या हामी छोरी मान्छेले चाहिँ। अब एक दुई दिन लान्छु लान्छु भरै पठाइदिन्छु कोही आयो भने।
आज आहानलाई लग्नु हुन त्यसो भए?
अनि म चाहिँ अब एक दुई दिन उतै बस्छु क्या साथीहरू, उता पनि दिदी आउनु हुँदैछ धरानबाट, अनि एक दुई दिन म बस्ने गरी जाँदैछु। अनि यहाँ हेर्नुहोस् सामान यति बोकेर जाँदैछु है म चाहिँ। अब यो चाहिँ कहाँ गएको, यसलाई यहाँ हेर्नुहोस् है साथीहरू, यसलाई मैले लिएर आइदिएको थिएँ, यसलाई मैले लिएर आएको थिएँ, तर अब आज म यसलाई पुऱ्याइदिन्छु। साह्रै हल्ला गऱ्यो, पुऱ्याइदिन्छु ल, पुऱ्याइदिन्छु यसलाई म।
छोडिदिनु न बिचरा, यसलाई बानी भइसक्यो अब।
अह होस्, बानी छैन, यसलाई पुऱ्याइदिन्छु म, जान्छ यो।
ऊ कति मजाले बसिरहेछ तपाईँसँग बाँध्दैछ।
उसलाई त गोदीमा बस्नुपर्ने होला नि त। यहाँ खै यहाँ चाहिँ मैले दिदीको लागि यसरी किनिदिएको छु। ब्याग पनि किनिदिएको थिएँ क्या साथीहरू, तर त्यो चाहिँ मैले अगाडि नै दिइसकेको छु है दिदीलाई। अनि त्यही भएर यहाँ चाहिँ दिदीलाई अरू घरमा लगाउने लुगाहरू किनिदिएको छु।
ल।
दुईजनाले काटौँ होला मदर्स डेको त नि।
अँ, दुईजनाले नै हो त।
काट्नुपर्छ।
ए अँ, सबै अँ।
बुवा पनि साइडमा बसिदिनु नि त, केही हुँदैन। हुँदैन।
म पनि घरको मालिक हो नि त। अलि यता आऊ न, अनि त्यहाँ बहिनी बस्छु, बस्नु।
ए लु, होइन होइन, बस्नु न बस्नु।
अनि त्यहाँ
यस्तो त दुईवटा झिट्रा पनि लाउँथ्यो नि त नि।
हुन्छ।
पर्दैन।
पक्रिनु दिदी, happy Mother's Day.
Happy Mother's Day.
Happy Mother's Day.
Happy Mother's Day.
Clap clap.
Photo खिच्नु न, Photo photo.
लु यो सबैभन्दा पहिले चाहिँ आमाकै भाग ल।
यो आमालाई मदर्स डेको भाग।
अब एकअर्कालाई खिलाउनु।
ह्याप्पी मदर्स डे दिदी। आ गर्नु ठुलो। हो। ले ले ले।
अब आमा बोजूले खिलाउ। ओइ आहान के गरेको?
होइन आहान नगर बेटा, त्यो त डर्टी पो हुन्छ त। लु बुवा, ह्याप्पी मदर्स डेको भाग।
अनि त्यसरी खुवाउने हो बिचमा।
लु मलाई खुवाइदिनु नि त। आमाले एक दुसरालाई खुवाउने।
ल
ल,
होइन, ल।
अब हामीलाई हौ।
भोक लागेको छ नि त, त्यही भएर। लु अङ्कल आमालाई खुवाउनु। हामी त केक खाएर अगाउनु भयो भने त अलिक सानो सानो खिला। यो उचा उचा।
ए आहान नगर।
Thank you. एकजनाले खुवाइदिनु न, एउटालाई खुवाइदिनु भयो। फेरि अहिले धेरै खानु हुँदैन यिनीहरूलाई, फेरि केही पारी लगेर जान्छु उता पनि। म उनीहरूलाई पनि खुवाइराखेको छु। के छ पारिदिन्छु ल। मेरो म यतिकै खुवाइदिइहाल्छु। Thank you. दिदी मदर्स डेको भाग है।
बिरालो आयो है, बिरालो।
अब यहाँ बुवा रुनुहुन्छ होला नि त।
होइन, मलाई पनि दिने, ल हामीले दिनु पर्नेमा हो।
ल दिदी सेवारो। ल बुवा
ल ल ल।
अहिले नखानु ल, भरे भातसँग उ गरेर भरे दिउँसो दिनु यो उता लानु दिदी।
भरे दिउँसो।
अब यहाँ गिफ्ट पनि खोलिँदैछ है एकदम। कार्ड पनि, अनि कार्ड चाहिँ यता फर्काउनु थियो नि त, नि स्टाइल हो चाहिँ। त्यो माथि के रहेछ,
त्यो ए हिजो
के रहेछ भन्छु नि,
त्यहाँ राखेको थिएँ क्या मैले।
नपढ्नु है अहिले,
पढौँ न, नपढ्ने।
पढ्दैन पढ्दैन।
Happy Mother's Day, you are the best दिदी in the whole world. The happy Mother's Day. योभन्दा धेरै मलाई इङ्ग्लिसमा लेख्न आउँदैन। किन अनि यत्रो किनी बसेको?
सेसे दिदी यसलाई हेर्नु त।
ओहो, मेरो अब नयाँ साडी म लगाउँछु है।
सेसे
बाबै बा।
कानको पनि रहेछ, सिलम सागमा,
दिदी सेसे दिदी
कानको। ए यो नेल पलिस यहाँ आएछ, मैले उसको हातमा देखेको थिएँ क्या, लगाएको रहेछ र पो। अब यो चाहिँ सेसेको गिफ्ट, आनको गिफ्ट चाहिँ खोइ? आनको गिफ्ट पनि चाहियो है मलाई।
के
के
ए केक हो, ल ल ल।
आहानले केक ल्यायो।
ए चुरी चुरी लागेछ नि त हौ। वा दामी दामी लागेछ त हौ। अनि तिमीहरूले त भाइरल चुरी।
यो अहिलेको नयाँ भाइरल
ल thank you. लु गाइस यहाँ हेर्नुहोस् मदर्स डेको भाग। Thank you. यो मेरो बाबुकोबाट चाहिँ यो अरे लु केक है आनको।
केक आहानकोबाट।
यहाँ पनि छ मिठाईहरू छ, तर अब यो चाहिँ हामी भरै खाने, किनभने यो खायो भने फेरि अहिले भात रुच्दैन नि त।
अँ।
यो म यो यतिकै राख्छु।
फेरि भात।
अब म उता घर गएर आएर अनि म कुन साडी लगाउँछु त्यति बेला चाहिँ यो टक्क लगाएर तयार भएर म भिडियो बनाउँछु है साथीहरू, त्यति बेला हेर्नु होला कस्तो देख्छ भनेर। ल साथीहरू, हामी चाहिँ अब लागेको घरतिर, अनि यहाँ अटो रोकेको छौँ हामीले चाहिँ। यहाँ एटिएममा अलिकति पैसाहरू निकाल्नु पर्यो भनेर अलिक एकछिनमा जाने भनेको दादा अघि आएर पर्खिराख्नु भएको रहेछ, त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। ल अब चाहिँ हामी हाम्रो गाउँतिर पस्यो है। गाउँघरमा कति हरियाली छ। ल हामी चाहिँ घर आइपुगिसक्यौँ है साथीहरू। यहाँ मम्मी पनि कता हिँड्नु आँटिसक्नु भइसक्यो। हेलो गर्नु मम्मी, हेलो गर्नुहोस्।
हेलो।
यहाँ यस्तो छ, अब यो यसरी नै काटेर अब खिलाउँछु म। अब टिका सिका पनि लगाइ भएन।
Ya.
ल यो मिठाईहरू यहीँ छ।
धन्यवाद।
अब त उयो लु मम्मी ठुलो ब्याग भन्नुहुन्थ्यो कि एउटा यो यतिको ल्याएको कि यो सामान हुन्छ यहाँ।
भाग्यमानी हुनु। अनि के छ यो? यो भित्र
यो सबै यो उसकै भाग है, यो मदर्स डेकै भाग है।
लु मम्मी, लु
आमामा के हो यो चाहिँ सबै? ल ल, यो चाहिँ के हो?
मम्मी, त्यहाँ बस्छ मम्मी।
वा
यो लु ठ्याक्कै वर्ष दिन पुग्छ।
तपाईँलाई यो चाहिन्छ भनेको होइन? हातमा धर्नु
ल त्यो पनि ल्याइदिएको।
कस्तो चाहिँ पाएन साइजको कि।
फेरि लुगा चाहिँ किन ल्याउनु त भने ब्याग ल्याइदिइहाल्यो हौ।
यहाँ हेर्नु न मम्मी, यो म्याक्सी हो कि यो नि यस्तो सेट हो माथि र मुनिको।
भयो
अब यस्तो लगाएर बस्ने तपाईँ। अहिले भरे आएर नापी हेरौँ ल यो कस्तो हुन्छ, अनि घुम्नु जाँदा लगाउने हो।
ल लु
यहाँ बाँधिदेऊ, बाँधेर अनि पानी देऊ त कि सुगर हेरेर न एकखेप लैजाऊ त, लैजाऊ गर्दैन।
जिरो निकालिरहेको के खाला।
आहान पानी देऊ।
तर यसको भाडा नै
भाँडा कहाँ गयो तान्छु हो? उतै पर हेर त आहान, त्यहीँ पर।
दिएको पैसा
हाम्रो दिदी सेवारो माइली दिदी आइपुग्नु भयो लु मदर्स डे मनाउनुको लागि यहाँ।
कति दियो?
अब 100 दिइराख्नु न मम्मी, भरे यिनीहरूलाई 200 दिइराख्नु त, 200।
चाबी
बिर्तामोड जानु आँटेको?
अँ दिदी, दिदी बस्नु न।
हुन्छ।
ल यहाँ हाम्रो माइली दिदी पनि धरानबाट आइपुग्नु भयो, अघिदेखि पर्खिराखेको हामी। अनि एक्लै आउनुभयो त दिदी?
अनि कसलाई लिएर आउनु?
होइन बिहान
ल यहाँ निगुरे पनि लिएर आउनुभएछ दिदीले।
आउँछ कि आउँदैन भनेर नि एकचोटि फोन त गरेँ, अनलाइन थियो। अनि त्यहाँबाट त फेरि
दिदी बस्नुहोस्।
बिहानै हिँडी गइन्छ।
अँ
चिसो पिउँछौ कि के अरे के गर्छौ अहिले? पानी कस्तो पिउँछौ?
पानी खान्छु।
पनि दिएको होइन अघि, अनि गुलियो रहेछ त त्यो पनि।
अनि तपाईँलाई सुगर छैन नि त मम्मी?
अब के हो के हो नि फेरि विचार
त्यस्तो त्यति धेरै बाँड्नु हुँदैन नि।
फेरि एकचोटि
उयो मैले आज चार्जर ल्याउन बिर्सेछु।
हाम्रो माइली दिदीको बस्ने ठाउँ यहाँ। कुन चार्जर हो दिदी?
त्यो उस्तै चेप्टो खालको हुन्छ।
ओ मम्मीकोले नै हुन्छ होला हौ।
हुन्छ
चुप्पो। ल ल आए।
काकी, यो धुप ल्याइदिएको, अनि केही पनि ल्याइदिएको छुइनँ।
आमामा यहाँ त हाम्रो त माल दिदी आइपुग्नु भएको हुनुहुन्छ हौ। अनि यो लुक पनि के चाहिँ बोकेर आउँछ
म्याक्सी ल्याइदिएको।
काम नपाएर।
यो माइली दिदीको कोसेली पुरा बाँडिँदैछ।
भात पाइँदैछ।
माइली दिदीको कोसेली यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो माइली दिदीको चाहिँ पुरा यो बेसारको खेती हुन्छ, अर्ग्यानिक बेसार।
अर्ग्यानिक।
यहाँ हेर्नुहोस्, अँ कस्तो राम्रो। हामी चाहिँ दिदीले दिएको बेसारले नै वर्षभरि खान्छौँ है लु।
कस्तो रातो खालको छ दिदी?
दिदी यसपालि किन अर्कै कलर छ बेसारको?
अहिले अर्कै कलर छ, अलिक त्यो पुरानो बढी भयो कि त्यही भएर माउ बढी भएर।
ए कस्तो मिठो खुसबु आएको है। तर
बास्ना चाहिँ
बेसार, अदुवा, लसुन सबै लिएर आउनुभएको छ दिदीले।
मेरो पनि अस्ति बेसार ठिक्क सिधिरहेको थियो, दिदीले एक पावा जति पठाइदियो।
ए
ऊ घर मम्मी दिदीले कन्दमाको बुहारीले घरमै पिसेको भन्दै, तर
दिदीले लाउनु भएको कोसेलीहरू सबै यसरी भाग भाग लगाएर लगाइदिनु भएको छ। यहाँ हेर्नुहोस्, बेसार, अदुवा, लसुन, यहाँ हेर्नुहोस् है सबै। हाम्रो त छोरी चेलीहरू यसरी कोसेली बोकेर आइन्छ है। यहाँ हेर्नुहोस्, यसरी कोसेली बोकेर आइन्छ। यहाँ म चाहिँ अघि गर्मी भएर नुहाएर लुगा पनि फेरेँ साथीहरू। अनि म चाहिँ अब खाना बनाउँदैछु। अनि आहानलाई चाहिँ अब पुऱ्याउनु पर्ने हुन्छ, किनभने उसको भोलि गेम छ नि त। बिचरा मेरो बाबुलाई अब पठाउनु पर्ने हुन्छ। अब के गर्ने, मैले बिहानै नलाएको भए हुने थियो। फेरि एकछिन भए पनि यहाँ उसको दाजु दिदीहरूसँग खेल्छ भनेर लिएर आएँ। अनि अब अहिले पठाउने। म चाहिँ यहाँ अब खानाहरू बनाउँदैछु। यो तपाईँकोबाट दुईवटा एक्स्ट्रा हालिदिएको, अनि दिदीले ल्याएको कोसेली एप्पल र सेसेला चिप्स। अरू यो मेन त यो छ यहाँ, यहाँ।
यति नै। यो पनि आजै पठाउनु।
आयो, अनि सिटी गएको बेलामा नपठाएर के गर्नु मम्मी?
अटो
हिँडौँ।
अटो भनेपछि पठाउनु यो।
पछि म जाँदा चाहिँ केमा लानु? धुँदै गर्छु। नकुद्न हो, यो चाहिँ किन डराती?
मलाई त डर लाग्छ नि त हौ।
दादा यो भित्र पुऱ्याइदिइराख्नुहोस् ल।
दाजु यिनीहरूलाई लोड गरिवरी ल्याउनु है।
कस्तो यार। Bye Ahan, best of luck, राम्रो खेल्नु है।
राम्रो खेल्नु है।
भाइ समय ठुलो गाडीमै बस।
ल जाउँ, अब हामी आफ्नो सुरले काम गर्नुपर्छ।
अन्त नै नहुँदो रहेछ है उहाँ पनि अब त ठुलो भएछ।